नमस्ते, स्वागत छ सबैजनालाई। आज हामी लेसन 27 को भोक्याबुलरीको बारेमा पढ्नेछौँ। यो लेसनमा मैले तपाईहरुको लागि भिडियो जापानी भाषाबाट ट्रान्सलेट गरेर नेपाली भाषामा र त्यसबाट बन्ने थुप्रै इक्जाम्पल्सहरूसहित बुझाउने कोसिस गरेको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। लेसन 27 मा हामीले भोक्याबुलरी चाहिँ पढ्छौँ। सुरुमा खाइमास। खाइमास भनेको पाल्नु। अब यसको अर्थ चाहिँ जनावर पाल्ने, पन्छी पाल्ने, घरपालुवा जनावरहरूलाई पाल्ने भन्नुपर्दा, पाल्नु भन्नुपर्दा खाइमासको प्रयोग गरिन्छ। जस्तै इनु ओ खात्तेइमास, म कुकुर पाल्दैछु अथवा कुकुर पालिरहेको छु, हैन? हामीले घरमा पाल्ने जनावरहरू बिरालो, कुकुर, चराहरू यस्तै त हुन् नि, हैन? त्यसलाई चाहिँ हामी खाइमास भन्छौँ। खाइमासको अर्को अर्थ पनि हुन्छ किन्नु, तर यहाँ चाहिँ पाल्नु भन्ने अर्थ भयो। अर्को छ तातेमास। तातेमास भनेको बनाउनु, निर्माण गर्नु, है त, उठाउनु भन्ने अर्थ पनि हुन्छ। जस्तै घर, भवन आदि आदि इत्यादिहरू निर्माण गर्नुलाई तातेमास भनिन्छ। इए ओ तातेमास, म घर बनाउँछु। इए ओ तातेमास। हासिरिमास। हासिरिमास भनेको दौडनु अथवा गाडी चलाउनु। सडकमा दौडनु वा गाडी चलाउनुलाई हासिरिमास भनिन्छ। वातासी वा कोएन ओ हासिरिमास, है त, म पार्कमा दौडिन्छु। वातासी वा कोएन ओ हासिरिमास, हैन? अब यहाँ चाहिँ कोएन ओ हासिरिमास आएको छ। यो ओ किन आयो भने जस्तो हामी कुनै पनि ठाउँमा मुभमेन्ट गर्छौँ भने त्यो बेलामा भर्बको अगाडि ओ पार्टिकल्सको प्रयोग गर्नुपर्ने हुन्छ, त्यही भएर हासिरिमास भनेको छ, ओ हासिरिमास। अर्को हेरौँ, मिची ओ हासिरिमास, हैन? यो पनि सडकमा दौडाउनु, गाडी चलाउनु भन्ने अर्थ भयो। अब यसलाई कुरुमा वा मिची ओ हासिरिमास, हैन? गाडी चाहिँ सडकमा चल्छ अथवा दौडिन्छ, कुद्छ भन्ने अर्थ भयो। कुरुमा वा मिची ओ हासिरिमास। तोरिमास। तोरिमास भनेको यो लेसनमा हामी लिनु भनेर पढ्छौँ, है त। अब केही लिनु, जस्तै यासुमी ओ तोरिमास, बिदा लिन्छु। योभन्दा अगाडि हामीले तोरिमासलाई फोटो खिच्नु भनेर पढेका थियौँ भने कुनै कुरा आफूले लिनु, टेक गर्नु भन्दाखेरि त्यो बेलामा तोरिमासको प्रयोग गरिन्छ। जस्तै यासुमी ओ तोरिमास, बिदा लिन्छु भन्दा पनि हुने भयो। मिएमास देख्न सक्नु। मिएमास, मिएमास देख्न सक्नु, देख्न सक्ने स्थिति भन्छ। जस्तै कोकोकारा यामागा मिएमास, यहाँबाट पहाड देख्न सकिन्छ। कोकोकारा यामागा मिएमास, यहाँबाट पहाड देख्न सकिन्छ। किकोएमास सुन्न सक्नु, हैन? ओतोगा किकोएमास, आवाज सुन्न सकिन्छ। ओतोगा किकोएमास, आवाज सुन्न सकिन्छ। देखिमास बनाउन सक्नु, सम्पन्न गर्नु, हैन? देखिमास बनाउन सक्नु, सम्पन्न गर्नु, कुनै कुरा गर्न सक्नुलाई पनि देखिमास भनिन्छ। केही निर्माण वा सम्पन्न गर्नु, जस्तै कुकोगा देखिमास, कुकोगा देखिमास, एयरपोर्ट बनाइन्छ। कुनै कुरा गर्न सक्नु, हैन, आफ्नो क्षमता, एबिलिटीहरू देखाउँदा चाहिँ हामी गा पार्टिकल्सलाई प्रयोग गर्छौँ, है त। यहाँ गा आएको छ, कुनै चिज बन्यो भन्दा पनि गा पार्टिकल्सको प्रयोग गर्नु पर्यो। कुकोगा देखिमास, एयरपोर्ट बनाइन्छ, बन्छ, हैन? हिराकीमास खोल्नु अथवा सेटअप गर्नु भन्छ। जस्तै कुनै कम्पनी खोल्नु, कुनै अफिस खोल्नु, है, त्यसलाई सेटअप गर्नुलाई हिराकीमास भनिन्छ। वातासी वा निहोङ्गो केउसित्सु ओ हिराकीमास, म जापानी भाषा कक्षा चाहिँ के गर्छु, खोल्छु, हैन? निहोङ्गो केउसित्सु ओ हिराकीमास, म जापानी कक्षा खोल्छु। पेत्तो। पेत्तो भनेको पाल्तु जनावर, घर पालुवा जनावरलाई पेत्तो भनिन्छ। अघि हामीले अगाडि पढेका थियौँ खाइमास भनेर जनावर पाल्नु भन्दा हो।
नेको वा वातासिनो पेत्तो देश। नेको भनेको बिरालो, मेरो घर पालुवा जनावर हो। नेको वा वातासिनो पेत्तो देश। यसरी हामी इक्जाम्पल्स बनायौँ। अब अर्को हेरौँ, तोरी। तोरी भनेको पन्छी चराहरूलाई चाहिँ चराचुरुङ्गीलाई तोरी भनिन्छ। जस्तै सोरादे तोरीगा तोबिमास। सोरादे, सोरा भनेको आकाश, आकाशमा चरा, तोबिमास भनेको उड्नु, आकाशमा पन्छी उड्छ, चरा उड्छ। कोए, कोए भनेको आवाज, साउन्ड, स्वर अथवा आवाज भनिन्छ। कोदोमोताचिनो कोएगा किकोएमास, हैन? कोदोमोताचिनो कोएगा किकोएमास, बच्चाहरूको स्वर सुन्न सकिन्छ, आवाज सुन्न सकिन्छ। नामी, नामी भनेको समुद्रको छालहरूलाई पनि नामी भनिन्छ र सङ्गीतका तरङ्गहरूलाई पनि नामी भन्ने गरिन्छ है त। समुद्रको छाल जस्तै नामी नो ओतोगा किकोएमास, हैन? नामी भनेको समुद्र, समुद्रको आवाज सुन्न सकिन्छ। त्यसपछि छ हानाबी। हानाबीलाई आतासबाजी पनि भनिन्छ। यो भनेको कस्तो हो भने आकाशमा पड्काउने पटकाहरू, त्यसलाई आतसबाजी भन्दो रहेछ। हानाबी है, जुन आकाशमा पड्किने पटकाहरू हुन्छन् त्यसलाई हानाबी भन्छ। यो हानाबी भन्ने जापानमा धेरै यो फेस्टिभल एकदमै युमे पनि छ, प्रख्यात पनि छ, रमाइलो पनि हुन्छ। किनौ हानाबी हो मिमास्ता, हिजो आतसबाजी मैले देखेँ, हेरेँ भन्ने अर्थ भयो, होइन? हिजो पटका पड्काएको हेरेँ। त्यसपछि खेसिकी। खेसिकी भनेको दृश्य है, दृश्य वातावरण भनिन्छ। जस्तै फुजिसानो खेसिकीगा सुबारासी देश। फुजिसानो खेसिकीगा सुबारासी देश। फुजी पहाडको दृश्य अद्भुत छ, हैन? सुबारासी भनेको अद्भुत भन्ने हुन्छ, एकदमै राम्रो भन्ने हुन्छ। अर्को छ हिरुमा। हिरुमा भनेको दिउँसो, दिउँसोको समयलाई हिरुमा भनिन्छ। जस्तै हिरुमा वा आताताखाई देश, हैन? दिउँसो न्यानो हुन्छ। हिरुमा वा आताताखाई देश, दिउँसो न्यानो हुन्छ। त्यसपछि छ मुखासी। मुखासी भनेको धेरै पुरानो समय पहिलाको कुराहरू, प्राचीन कालभन्दा मुखासी भन्ने गरिन्छ जापानी भाषामा, पुराना समय विगतका कुराहरू। जस्तै मुखासिनो एगा ओ मिमास्ता, हैन? मुखासिनो एगा ओ मिमास्ता, मैले पुरानो मुभी हेरेँ, फिल्म हेरेँ। मुखासी भनेको पुरानो, धेरै पहिलाको। अर्को छ दोगु। दोगु भनेको औजार अथवा उपकरण हुन्छ है त। जस्तै औजार वा सामग्री। दोगु ओ चुखाते सरी दोगु ओ चुखाते इए ओ तातेमास, हैन? दोगु भनेको औजारको प्रयोग गरेर घर बनाउँछु। दोगु ओ चुखाते इए ओ तातेमास, औजारको प्रयोग गरेर घर बनाउँछु। त्यसपछि छ जिदो हाम्बाइकी। जिदो हाम्बाइकी भनेको भेन्डिङ मेसिन, सामान किन्न प्रयोग हुने मेसिन है त। यो कस्तो भने यसको अर्थ छ जिदो भनेको अटोमेटिक भन्ने अर्थ हुन्छ जापानी भाषामा जिदो। हाम्बाई भनेको चाहिँ बेच्नु, हाम्बाई होइन, बेच्ने काम हो, अटोमेटिक बेच्ने मेसिन। कि भनेको मेसिन भयो। अब यसलाई हामी भन्दा भेन्डिङ मेसिन भन्ने गर्छौँ इङ्ग्लिस भाषामा। जापानमा चाहिँ नोमिमोनोहरू किन्नको लागि ठाउँ ठाउँमा एउटा दराज जस्तो बनाएर राखेको हुन्छ, जहाँ तपाईँले पैसा राख्नुभयो भने र आफूलाई खान मन लागेको, किन्न मन लागेको वस्तु अथवा ड्रिङ्क्सहरू किन्न सक्नुहुन्छ। त्यहाँ कोही व्यक्ति हुँदैन, मेसिनबाट आफै किन्ने हो, अटोमेटिक। जिदो हाम्बाई किदे ज्युसु ओ खाइमास्ता, मैले भेन्डिङ मेसिनबाट जुस किने। जिदो हाम्बाई किदे, जिदो हाम्बाई किदे ज्युसु ओ खाइमास्ता, मैले भेन्डिङ मेसिनबाट जुस किने। त्यसपछि चुसिन हाम्बाई, चुसिन हाम्बाई है त, मेल अर्डर गर्नु, मेल अर्डरलाई चुसिन हाम्बाई भनिन्छ। मेल अर्डर अथवा डाकबाट सामान खरिद भनेको छ। चुसिन हामबाई दे होन ओ खाइमास्ता हैन, चुसिन हामबाई दे होन ओ खाइमास्ता, मैले मेल अर्डरबाट किताब किने हैन। हामीहरू जस्तै अहिले दराजबाट किताबहरू, दराजबाट सामानहरू किन्छौँ हैन, अनि एमाजोनबाट किन्छौँ, यस्तै यस्तै वेबसाइटहरूबाट चाहिँ अनलाइन सामानहरू किन्ने गर्छौँ, त्यसलाई चुसिन हाम्बाई भनेर भनिन्छ। अर्को छ क्लिनिङ, सफा गर्ने ठाउँ, क्लिनिङ भन्ने अर्थ हुन्छ। लुगा धुने सेवालाई कुरिनिङ साबिसु भनेर भन्छ जापानी भाषामा। कुरिनिङ नि फुकु ओ दासिमासिता, मैले लुगा धुने सेवा केन्द्रमा दिएको छु हैन। कुरिनिङ्गु नि फुकु, मैले क्लिनिङमा के गरेको छु, कपडा दिएको छु धुनको लागि भन्ने अर्थ भयो। त्यसपछि मान्सोन, मान्सोन भनेको अपार्टमेन्ट, अपार्टमेन्ट वा फ्ल्याटलाई मान्सोन भन्छ जापानमा। मान्सोन नि सुन्दैमास, म अपार्टमेन्टमा बस्छु। मान्सोन नि सुन्दैमास, म अपार्टमेन्टमा बस्छु। अर्को छ दाइतोकोरो। दाइतोकोरो भनेको किचन, किचन पनि भनिन्छ जापानी भाषामा, नेपालीमा हामी किचन भन्छौँ। भान्सा कोठा, भान्सा किचन भन्ने अर्थ भयो। दाइतोकोरो दे रेउरी ओ सिमास, दाइतोकोरो दे रेउरी ओ सिमास, म भान्सामा खाना पकाउँछु, खाना बनाउँछु। अर्को छ क्योसिच है। यहाँ चाहिँ के छ भने अगाडि यस्तो धर्का दिएको छ भने यसको अगाडि केही छ है त, के चाहिँ कुनै कक्षा हुनसक्छ, कक्षा भन्नाले क्लास, हामी रेउरी क्योसिचु भन्न सक्छौँ हैन। हामीले पढ्ने कुराहरू के जापानिज भाषाको क्लास हुनसक्छ, रेउरीको खाना पकाउने क्लास हुनसक्छ हैन, कम्प्युटर क्लास हुनसक्छ, त्यस्तो खालको क्लास भन्न खोजेको हो। जस्तै सम्बन्धित कक्षा, केसँग सम्बन्धित हो त्यो कक्षा है त। एइगो क्योसिचु नि इकिमास हैन, म अङ्ग्रेजी कक्षामा जान्छु। एइगो क्योसिचु नि इकिमास अथवा निहोङ्गो क्योसिचु नि इकिमास, जापानी भाषा कक्षामा जान्छु हैन। रेउरी क्योसिचु नि इकिमास, म खाना पकाउन सिक्ने कक्षामा जान्छु पनि भन्न सकियो। पाती, पाती रुम, पाती रुम भनेको पार्टी रुम है त, पार्टीका लागि प्रयोग हुने कोठालाई पार्टी रुम भन्छ। पार्टी रुम ओ खारिताई देश, पार्टी रुम भाडामा लिन चाहन्छु, पार्टीको कोठा भाडामा लिन चाहन्छु। त्यसपछि गो, अब यो गो चाहिँ भाषा नभएर पछि भन्ने हुन्छ। यसको अगाडि कुनै क्रिया अथवा नाउन आउँछ है त। जस्तै हेरौँ, पछिको समय भन्दा इचिजिखान गो नि खाएरिमास, इचिजिखान गो नि खाएरिमास, एक घन्टा पछि फर्किन्छु, म एक घन्टा पछि फर्किन्छु। इचिजिखान गो नि खाएरिमास। अर्को छ सिखा। यो लेसनमा हामी पढ्छौँ, यसको बारेमा डिटेलमा तपाईहरुलाई अर्को भिडियोमा बनाउने छु, ग्रामरको लेसनमा हुनेछ। सिखा भनेको केवल मात्र है त, जस्तै नकारात्मक वाक्यमा मात्रै प्रयोग हुन्छ है त। सिखा, यो बाहेक गर्दिन, यो बाहेक खाँदिन भनेर भन्नु पर्दाखेरि यस्तो अवस्थामा सिखा लगाइन्छ। बाहेक केवल भन्दा इचिनिची नि इक्काई सिखा तेरेबियो मिमासेन, इचिनिची नि एक दिनमा, इक्काई सिखा एक दिन बाहेक टेलिभिजन हेर्दिन भन्ने अर्थ भयो। म दिनमा एक पटक मात्र टिभी हेर्छु है त। अब यसलाई अर्को तरिकाले भन्दा म एक दिनमा एक पटक बाहेक टेलिभिजन हेर्दिन भन्ने हुन्छ। यसको अर्थ चाहिँ एक दिनमा एक पटक मात्र टिभी हेर्छु भन्ने भयो है त। होकानो, होकानो भनेको अर्को। होकानो हितो नि किते कुदासाई, अर्को व्यक्तिलाई सोध्नुहोस् हैन। होकानो भनेको अर्को अथवा अन्य भन्ने अर्थ भयो। हाक्किरी, स्पष्ट रूपमा भन्नुपर्दा हाक्किरी भनिन्छ। यामागा हाक्किरी मिएमास हैन, के छ, पहाड स्पष्ट रूपमा देख्न सकिन्छ। मौसम राम्रो भयो भने के हुन्छ, यामागा हाक्किरी मिएमास, पहाड स्पष्ट रूपमा देख्न सकिन्छ। होतोन्दो लगभग सबै है, लगभग म्याक्सिमम भने जस्तो अर्थ हुन्छ। प्राय सबै।
होतोन्दो नो हितो वा सुमाहो ओ चुखाइमास हैन। आजभोलि के छ, प्राय जसो मान्छेले स्मार्टफोन युज गर्छन्, प्राय सबै मानिसले स्मार्टफोन प्रयोग गर्छन्। होतोन्दो नो हितो वा सुमाहो ओ चुखाइमास हैन। अर्को छ खान्साई कुको। खान्साई कुको भनेको ओसाकामा छ, यो एयरपोर्टको नाम हो है त। खान्साई कुको दे ओरिमास्यो, खान्साई एयरपोर्टमा झर्नेछौँ, झरौँ भन्ने अर्थ भयो है। अर्को छ आखियाबारा। आखियाबारा भनेको टोकियोको एकदमै फेमस ठाउँ हो, जहाँ चाहिँ हामी इलेक्ट्रोनिक सामानहरू चाहिँ किन्न जाने गर्छौँ। यो आखियाबारा भन्ने ठाउँमा इलेक्ट्रोनिक सामानहरूको प्रसिद्ध बजार छ। जस्तै आखियाबारा दे कामेरा ओ खाइमास्ता, आखियाबारा दे कामेरा ओ खाइमास्ता, मैले आखियाबारामा क्यामेरा किने। अर्को छ इजु। इजु भनेको एउटा प्रान्तको नाम हो है त, एउटा ठाउँको नाम हो। इजु प्रायद्वीप भन्छ। त सिजोका प्रान्तको इजु प्रायद्वीप भन्छ है त। यो चाहिँ इजु प्रिफेक्चर भनेर हामी बुझौँ। इजु दे ओन्सेन नि हाइरिमास, म इजुमा है त, इजुको तातो पानीमा प्रवेश गर्छु, छिर्छु है त, अथवा ओन्सेन हाइरिमास भन्दा तातो पानी कुण्डमा जान्छु भन्ने अर्थ भयो। म इजुमा तातो पानीको कुण्डमा जान्छु। त्यसपछि निचियोदाइकु। निचियोदाइकु भनेको सन्डे कार्पेन्टर भन्छ, जुन आइतबार मात्रै काम गर्ने मान्छेहरू है। हप्ताको अन्त्यमा सानो निर्माण कार्य गर्ने व्यक्तिलाई निचियोदाइकु भनेर भनिन्छ। जस्तै निचियोदाइकु दे होन्दाना ओ चुकुरिमास्ता, मैले आइतबार कार्पेन्टरको काम गरेर के गरेँ, बुक सेल्फ बनाएँ है त। बुक सेल्फ भनेको किताब राख्ने र्याक, दराज भन्ने अर्थ हुन्छ। होन्दाना, होन्दाना भनेको बुक सेल्फ, जुन बुक राख्ने, पुस्तक राख्ने दराज। होन्दानानी माङ्गा ओ नाराबेमास। होन्दानानी माङ्गा, माङ्गा भनेको तपाईहरुलाई थाहा होला। मैले बुक सेल्फमा बुक राख्ने दराजमा कमिक्स बुकहरूलाई चाहिँ माङ्गा भन्छ, माङ्गा राख्छु। अर्को छ युमे। युमे भनेको सपना है त। अब सिउजिनको नि नारु युमे ओ मिमास है त। अब सिउजिनको भनेको चाहिँ के हो भने हिरो, म हिरो बन्ने सपना देख्छु हैन। कुनै कुराको सपना देख्नु, राति देख्ने सपनालाई पनि युमे नै भनिन्छ। अर्को छ इचुका, कुनै दिन। इचु भनेको कहिले, इचुका लाह्यो भने कुनै दिन भन्ने अर्थ हुन्छ। कुनै दिन भविष्यमा। इचुका निहोन नि किताई देश हैन, कुनै दिन जापान जान चाहन्छु। इचुका निहोन नि इकिताई देश, कुनै दिन जापान जान चाहन्छु। अर्को छ इए। उची भनेको पनि हामीले पढेका थियौँ पहिला घरलाई, यहाँ इए भनेको पनि घर हुन्छ। त्यसपछि छ इए ओ तातेताई देश हैन। इए ओ तातेताई देश, घर के गर्छु, बनाउन चाहन्छु। इए ओ तातेताई देश, घर बनाउन चाहन्छु। सुबराशी, सुबराशीको अर्थ अद्भुत भन्ने हुन्छ। अद्भुत अथवा उत्कृष्ट, एकदमै राम्रो कुरालाई हामी सुबराशी भन्छौँ। कोनो खेसिकी वा सुबराशी देश, अघि हामीले पढिसकेको खेसिकी भनेको दृश्य अथवा वातावरण। यो दृश्य अद्भुत छ भन्दा कोनो खेसिकी वा सुबराशी देश हुने भयो। कोदोमोताची, कोदोमोताची, कोदोमो भनेको बच्चा, ताची भनेको बच्चाहरू, बालबालिका, बच्चाहरू भन्दा कोदोमोताची भनिन्छ। कोदोमोताची वा कोएन्दे आसोन्देइमास, कोदोमोताची वा कोएन्दे आसोन्देइमास, बच्चाहरू पार्कमा खेलिरहेका छन्। त्यसपछि हेरौँ दाइसुकी। दाइसुकी भनेको धेरै मनपर्छ, एकदमै मनपर्ने। सुकी भनेको मनपर्नु, दाई भनेको धेरै, धेरै मनपर्नुलाई दाइसुकी भनिन्छ। धेरै मनपर्नु। वातासी वा माङ्गा गा दाइसुकी देश। माङ्गा भनेको कमिक्स बुकहरू भयो। मलाई कमिक्स धेरै मनपर्छ।
वातासी वा माङ्गा गा दाइसुकी देस। माङ्गा भनेको कमिक्स अथवा कार्टुन्सको बुकहरू हो हैन। चित्रकथा भनिन्छ, जहाँ चित्र हुन्छ, चित्रमा चाहिँ कथाहरू लेखिएको हुन्छ। माङ्गा ओ योमुनो गा सुकी देस। माङ्गा ओ योमुनो गा सुकी देस, मलाई कमिक्स पढ्न मनपर्छ भन्ने अर्थ भयो। अर्को छ सिउजिनको, अघि मैले भनिसकेको हिरो है त। कुनै पनि कथाको अथवा कुनै पनि कुराको मुख्य पात्र नायक नायिकालाई चाहिँ सिउजिनको भनेर भनिन्छ। कोनो माङ्गा नो सिउजिनको वा रोबोत्तो देश हैन। यो कमिक्सको मुख्य पात्र रोबोट हो। हिरो चाहिँ को रहेछ? रोबोट रहेछ। अर्को छ खाताची। खाताची भनेको आकार अथवा स्वरूप भन्ने हुन्छ। कोनो खाताची वा फुसिकी देश ने। कोनो खाताची वा फुसिकी देश ने। यो आकार चाहिँ के छ? फुसिकी, फुसिगी है, माफ गर्नुहोला। कोनो खाताची वा फुसिगी देश ने, यो आकार अनौठो छ। रोबोत्तो भनेको रोबोट भयो। रोबोत्तोगा जिउनी उगोकेमास। रोबोत्तोगा जिउनी उगोकेमास। रोबोट चाहिँ स्वतन्त्र रूपमा चल्न सक्छ है। जिउनी भनेको स्वतन्त्र रूपमा भन्ने हुन्छ। फुसिगी भनेको रहस्यमय अथवा अद्भुत, अनौठो भन्ने अर्थ हुन्छ है। अनौठो र रहस्यमय। फुसिगिना मोनो ओ मिमास्ता। फुसिगिना मोनो ओ मिमास्ता भनेको मैले रहस्यमय कुरा देखेँ, अनौठो कुरा देखेँ। पोकेत्तो। पोकेत्तो भनेको पकेट, जसलाई नेपालीमा खल्ती भनिन्छ। पोकेत्तो नि हाङ्काची ओ इरेमास्ता। हाङ्काची भनेको रुमाल, मैले खल्तीमा रुमाल राखेँ। अर्को छ तातोएबा। तातोएबा भनेको उदाहरणको लागि है त। जस्तै तातोएबा कोनो होन ओ योन्दे कुदासाई, जस्तै उदाहरणको लागि यो किताब पढ्नुहोस् भन्न सकियो। तातोएबा कोनो होन ओ योन्दे कुदासाई। अर्को छ चुकेमास। चुकेमास भनेको जोड्नु, लगाउनु भन्ने अर्थ हुन्छ। केही जोड्नु वा लगाउनु। जस्तै पोकेत्तो ओ स्याचुनी चुकेमास, मैले सर्टमा खल्ती जोड्छु है त। सर्टमा खल्ती जोड्नुलाई चुकेमास भनेर भन्ने। अर्को छ जिउनी, अघि आएको थियो स्वतन्त्र रूपमा। जिउनी सोरा ओ तोबिताई देश हैन। सोरा ओ तोबिताई भनेको सोरा भनेको आकाश, आकाशमा उड्न चाहन्छु, म स्वतन्त्र रूपमा आकाशमा उड्न चाहन्छु भन्दा जिउनी सोरा ओ तोबिताई देश हैन। जिउनी सोरा ओ तोबिताई देश। सोरा भनेको आकाश, सोरा वा आओई देश, आकाश निलो छ। सोरा वा आओई देश। तोबिमास उड्नु। तोरीगा सोरा ओ तोबिमास। तोरीगा सोरा ओ तोबिमास, चराहरू आकाशमा उड्छन्। जीवुन। जीवुन भनेको सेल्फ अथवा स्वयं, स्वयं आफू भन्नुपर्दा, आफ्नै भन्नुपर्दा जीवुन भनिन्छ। जीवुन नो इएगा होसी देश। जीवुन नो इएगा होसी देश, मलाई आफ्नै घर चाहिन्छ अथवा आफ्नै घर चाहन्छु। स्यौराई। स्यौराई भनेको फ्युचर, स्यौराई भविष्य। स्यौराई सेखाई ओ र्योको सिताई देश। स्यौराई सेखाई ओ र्योको सिताई देश, म भविष्यमा संसार घुम्न चाहन्छु। यति भन्दै आजको लेसन 27 को भोक्याबुलरीहरू यहीँ सकिन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल जापानिज गुरुलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै लेसन 27 को ग्रामरमा भेटौँला। आजलाई यति नै।